पद्धतिको कुरा गर्छु। महेन्द्र एउटा सिस्टमेटिक पद्धतिमा जान्थे। जुनै विकास पनि सिस्टमेटिक हुनुपर्छ। जस्तो पहिलो उनीहरूले शिक्षा विकास गर्नुपर्छ। शिक्षाले कुनै पनि नेपाली नागरिक शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु हुँदैन भन्ने नाराबाट थाले। त्यो नारा कसरी कार्य, नेपालमा त चार पाँचवटा हाई स्कुलभन्दा थिँदै थिएनन्, दुई चारवटा संस्कृत पाठशालाभन्दा थिँदै थिएनन्, देशमा केही पनि थिएन। देशमा शिक्षा नभइकन जनशक्ति उत्पादन हुँदैन, जनशक्ति उत्पादन नभइकन देश बनाउन सकिँदैन। महेन्द्रले सिस्टमेटिक तरिकाले कसरी गर्ने भन्ने मैले उदाहरण शिक्षाको दिन्छु, त्यही स्वास्थ्यमा अरू अनेकमा लागू हुन्छ। शिक्षामा बनाइसकेपछि शिक्षामा एउटा नीति के भयो भने हरेक गाउँपालिकामा एउटा विद्यालय हुनुपर्छ भन्ने नीति बनायो। अब विद्यालय हुनुपर्छ भनेर हरेक गाउँपालिकाले विद्यालय हुनुपर्छ भनेर, तर गाउँपालिकामा अक्षर चिनाउने मान्छे चाहिँ छैन। क ख चिनेको मान्छे त्यो विद्यालयमा शिक्षक हुन हुन्छ, त्यसलाई शिक्षक हुन्छ, त्यो शिक्षक बनाएर पनि भन्छ, तर शिक्षक राज्यले उत्पादन गर्नुपर्छ। क ख मात्रै चिनेका, एबिसिडी मात्रै चिनेकालाई पनि गाउँ पञ्चायतको प्राइमरी स्कुलमा शिक्षक नियुक्ति गरियो। त्यसमा राजा महेन्द्रले तिनको शिक्षक टिचर्स अपग्रेड प्रोग्राम भनेर प्रोग्राम बनाइदिए। हरेक वर्षको 2 महिना भ्याकेसन बिदा हुन्थ्यो विद्यालयमा। त्यो 2 महिना बिदामा त्यो जिल्लाभरिका सबै त्यस्ता एसएलसी पास नगरेका सम्मका शिक्षकहरू जम्मा गरेर अपग्रेडिङ आएर तिनीहरूलाई एसएलसी पास 2 वर्ष 3 वर्षमा एसएलसी पास गर्नेसम्म अपग्रेडिङ प्रोग्राम चलाएर शिक्षक उत्पादन देशभित्र गराउने नयाँ टेक्नोलोजी जन्म गरे। अनि यो चाहिँ जग के थियो भने त्यसलाई हरेक वडामा प्राइमरी स्कुल हुनुपर्छ, हरेक गाउँपालिकामा चाहिँ मिडिल स्कुल, त्यसकारण मिडिल अनि हाई स्कुल हुनुपर्छ, हरेक जिल्लामा क्याम्पस हुनुपर्छ, एउटा कलेज हुनुपर्छ, अनि हरेक अञ्चलमा चाहिँ एउटा उच्च स्तरको कलेज हुनुपर्छ। र त्यो चाहिँ बनाएर लिएर जाने, कसरी लिएर जाने, विस्तार गर्ने भनेर चाहिँ शिक्षाबाट जनशक्ति उत्पादन गर्ने अवस्थामा यसरी गयो। त्यसबेला अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने यसरी देशभरिमा राजा महेन्द्रको यसरी तलदेखि ग्रासरुटबाट शिक्षालाई बढाउँदै लिएर आएर अनि त्यसबाट कोलम्बो वर्षको 5-7 जना मात्रै मेडिकल डक्टर, त्यो पनि एमबिबिएस मात्रैको पढेका हुन्थे। तिनले मात्रै देश चलाउनु भएन। देशमा कसरी चलाउनु भन्दाखेरि डक्टर कोलम्बो प्लानको डक्टरले वीर हस्पिटल कम्पाउन्डरले चल्थ्यो। वीर शमशेरले बनाएको कम्पाउन्डरले चलाउनु वीर हस्पिटल मात्रै थियो। त्यो चाहिँ वीर हस्पिटललाई विज्ञलाई ल्याएर वीर हस्पिटलमा राष्ट्रिय हस्पिटल, अनि वीर हस्पिटलपछि हरेक अञ्चलमा अञ्चल अस्पताल, हरेक जिल्लामा जिल्ला अस्पताल, हरेक गाउँमा गाउँमा चाहिँ 5 बेडको अस्पताल बनाउने नीति बनाएर जनशक्ति नेपालमा मेडिकल कलेज स्थापना गरेर जनशक्ति नेपालमा उत्पादन गर्नुपर्छ। जनशक्ति नभएर गाह्रो परेपछि रसियासँग संलग्न गरेर रसिया मात्रै एउटा यस्तो देश थियो जुन देशले चाहिँ एसएलसी पास गरेकालाई एमबिबिएस र इन्जिनियर पढ्नलाई छुट दिन्थ्यो। त्यो विश्वमा अरू देशमा तिनलाई मान्यता थिएन। मान्यता नभए पनि नेपालको यो खाँचो पूर्ति गर्नलाई रुसबाट राजा महेन्द्रले 1000 डाक्टर र 1000 इन्जिनियर उत्पादन गरेर ल्याए। त्यो डाक्टर र इन्जिनियरले, ती 1000 डाक्टर र इन्जिनियरले नेपालको विकासमा चाहिँ अगाडि बढाउने क्रमिक रूपमा गए। यस्तै औद्योगिक क्षेत्रमा हामीलाई के किसिमको हामी स्रोत साधन के छ, के स्रोत साधनबाट के के औद्योगिक क्षेत्र गऱ्यो भने नेपालमा उद्योग धन्दाले प्रतिशत नेपालीलाई रोजगार दिन सकिन्छ भन्ने बनाए। अब बनाउँदै जाँदा उद्योगलाई प्रमोसन गर्नलाई अहिले नमुना एउटा मात्रै देखाउँछु, भृकुटी मण्डप। भृकुटी मण्डप भनेको त्यस्ता नेपालका उद्योगबाट उत्पादन भएका चिज प्रदर्शन गरेर नेपाललाई मोटिभेट गर्ने संस्थाको रूपमा विकास भएको हो। त्यो भृकुटी मण्डपमा अहिले जानुहोस्, यहीँ नजिकै छ, हेर्नु। हाल यी दलीय सरकारले के बनायो, जबकि त्यो केवल नेपालका उद्योग कल कारखानाले उत्पादन गरेको प्रदर्शनी गर्ने थलो हो। त्यहाँ प्रदर्शन गराइएको थियो, देखाइएको थियो। भृकुटी मण्डप भनेर चाहिँ प्रदर्शनी स्थल, एक्जिबिसन हल भनेर, एक्जिबिसन साइट भनेर अहिले पनि त्यहाँ। त्यसो हुनाले महेन्द्र दर्शनलाई नेपालको दर्शन नमान्ने हो भने नेपालको आर्थिक उन्नति पनि हुँदैन, सामाजिक उन्नति पनि हुँदैन, नैतिक उन्नति पनि हुँदैन, वैदिक संस्कार र संस्कृतिको थालनी पनि हुँदैन। यो सबै किसिमको कुराहरूमा चाहिँ महेन्द्र दर्शन बुझ्नुपर्ने, बुझाउनु पर्ने, जान्नुपर्ने कुरा छ। यसको लागि आज पृथ्वीपथले यो आयोजनामा यहाँ गरेको मात्रै होइन, यहाँहरूलाई मैले यसै क्रममा के अनुरोध गर्छु भने यो पृथ्वी, यो चाहिँ महेन्द्रको जन्मदिनको क्रममा महेन्द्रको बारेमा बोल्ने ठाउँ बन्यो आज भने महेन्द्रको दर्शन र महेन्द्रको भिजनलाई सम्मान गर्ने दिन पौष 1 गते चाहिँ पौष 1 गते हो, जुन चाहिँ दरबार मार्गमा महेन्द्रको शालिगमा मनाउने गरिन्छ। हरेक वर्ष यहाँहरू त्यसमा समावेश भएर यो महेन्द्र दर्शन, महेन्द्रको पद्धति, महेन्द्रका कुराकानीहरू नेपालको पाठ्यक्रम पाठ्यपुस्तकमा कसरी लिएर जाने भन्ने कुरा सम्झाउनुहुन्छ। भनेका जोडिएका सबै कुरा अब नेपालमा पुस्तक उत्पादन गर्न पर्यो, पुस्तक प्रकाशनहरू नेपालमा चाहिँ आफै छपाउने, नेपालमा छपाई उद्योग गर्ने, अनि पुस्तक प्रकाशन गर्ने, पाठ्यक्रम बनाउने, पाठ्यपुस्तक बनाउने, विदेशबाट आयात नगर्ने, आत्मनिर्भर चाहिँ बनाउने, हरेक क्षेत्रका जे जे गाँसिन्छ त्यो काम त्यसलाई परिपूर्ति गर्ने काम महेन्द्रले चाहिँ गरेर नेपालमा चाहिँ तपाईँहरूलाई अनौठो लाग्ला, नेपालले महेन्द्रको पालाको कृषि उत्पादनले तिब्बत र बिहार युपी जुन बेला शुक्रबार भोकै बस्ने अनि एक हप्ता एक साथ मुसा मारेर खाने अभियान चलाएर जीवन बचाएको त्यो देशमा हामीले चामल निर्यात गरेर चाहिँ पालेका थियौँ। हामीले तिब्बतलाई पनि चामल निर्यात गरेर पालेका थियौँ। तिब्बतबाट हामीले नुन मात्रै ल्याउँथ्यौँ। अब महेन्द्रको यातायातको कुरा गर्नुहुन्छ भने महेन्द्रले नेपालमा तत्कालै बाटो बनाएर 75 जिल्लामा जोड्न सकिन्न र त्यो ढिलो टाइम लाग्छ। यसकारण नेपालमा चाहिँ 40-42 साल ठाउँमा त्यो दुर्गम ठाउँमा चाहिँ साना हवाईजहाजलाई निर्यात गरेर साना हवाईजहाजलाई ल्याएर हवाई यातायात विकास गरेर पहिले चाहिँ सस्तोमा हवाई यातायात दिएर मान्छेको आवजात बढाउने कामहरू गरे। यस्तो दूरदृष्टिबाट आएका महेन्द्रका जति कुरा छन् त्यो महेन्द्र दर्शनका कुराहरू छन्। सम्भवतः मैले 2-3 1.5-2 महिना मैले प्रेसमा पठाएको छु। तपाईँहरूलाई यी सबै समेटेको कुरा महेन्द्र मार्ग भनेर पुस्तक आउन सक्छ। अझ दुई महिना लाग्ला, प्रेसमा गइसकेको छ। महेन्द्र मार्ग आउँछ, यो यहाँहरूलाई काम लाग्ने पुस्तक हुनसक्छ यस्तो अवस्थामा। तर हरेक नेपाली चाहिँ अब नेपालीमा चाहिँ महेन्द्रको बारेमा पढ्ने अहिले नयाँ युवा पिँढीले हिजो गलत र अफवाह फैलाएर महेन्द्र विरोधमा, महेन्द्रको विपक्षमा जुन अफवाह फैलाएका थिए त्यो अफवाह घट्दै गएको छ। त्यो अफवाह त अफवाह नै हुन्छ, घट्दै गएको छ। नेपाली जनताले बुझ्दै आएका छन्। त्यसलाई पाठ्यक्रम पाठ्यांशबाट पनि बुझाउने कुरा हामीले गर्न सक्यौँ भने त्यो चाहिँ अझ छिटो बुझ्छन् र अझ छिटो नेपालको वैदिक संस्कार र संस्कृतिको कुरा हुन्छ। अब लास्टमा मैले एउटा कुरा यहाँहरूलाई के अनुरोध गर्छु भने नेपालमा जबसम्म धर्मको अर्थ बुझिँदैन तबसम्म हिन्दू राष्ट्र भनेर जुन बनाएको वैदिक सनातनी राज संस्था हो त्यो दुईटा पनि बुझ्न गाह्रो हुन्छ, त्यो दुईटा पनि बुझिँदैन। जबसम्म रिलिजन माने धर्म र धर्म माने रिलिजन भनेर पढ्छन् नेपाली जनताले, त्यो अर्थमा जसले रिलिजन माने धर्म, धर्म माने रिलिजन भनेर बुझाएको छ, पढाएको छ, त्यसले नेपालको धर्म र धर्म संस्कार संस्कृति बुझ्नै सक्दैन, बुझेकै हुँदैन। त्यो नबुझे, धर्म संस्कार संस्कृति नबुझेको मान्छेले वैदिक राज संस्था किन चाहिन्छ भनेर पनि बुझ्न सक्दैन। त्यसो हुनाले वैदिक राज संस्था बुझ्नलाई धर्म, धर्मार्थ बुझ्नुपर्छ। धर्म भनेको रिलिजन होइन, हामीले मानेको धर्म भनेको रिलिजन होइन, धर्मले मानेको देव देवता चाहिँ रिलिजनका देव देवता होइनन्। रिलिजन धर्मान्तरण हुन्छ, परिवर्तन हुन्छ, राजनीतिक पार्टी जस्तो हो। धर्म हामीले मानेको शाश्वत सत्य हो। एउटा सूर्यको, यहाँ सूर्यको किरणबाट उज्यालो आउँछ, उज्यालो भएछ, त्यो हामीले मानेको धर्म त्यो धर्म हो। त्यो किसिमको शाश्वत सत्य भएको कुरा मात्रै हामीले मानेका छौँ। यो कुरा बुझ्ने चेष्टा पनि गरेर शिक्षा पद्धतिमा नीति शिक्षा समेत लगाएर यी जबसम्म समावेश गरिन्न तबसम्म राज संस्थाको महत्त्व, वैदिक राज संस्कारको महत्त्व र जुन वैदिक धर्म शब्द हो, त्यो चाहिँ हिन्दू धर्म भन्न थालेका छन्, त्यो पश्चिमाले राखिदिएको हो। हिन्दू धर्म होइन, हाम्रो धर्म मात्रै हो। त्यो धर्म शाश्वत सत्य बुझ्नेतिर पनि यहाँहरूको चाख जाओस् भनेर म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
यहाँ एउटाको छ, कसको हो यो लगिराख्नु भएको। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। खाजा पनि आउँदैछ, बसेर खाजा पनि खाऊँ, राम्ररी सुन्नु पनि। अब आजका